पटार्न नि हुन्न है। अब यसलाई है साथीहरू, कि यो टायर कि यो छेउको टायरबाट कुदाउनु। नमस्ते साथीहरू, तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी कता जाँदैछौँ रे?
बाह्रसिङ्गे।
हो, बाह्रसिङ्गे जाँदैछौँ। अनि यो चाहिँ हामी थानकोट चेकपोस्ट नपुगिकन सर्टकट बाटोबाट कहाँ धर्के निस्किने बाटो होइन, यो धर्के निस्किँदैछौँ है त। ल यो चाहिँ यता चाहिँ स्वयम्भू, यता कलङ्गी, यो चाहिँ सीतापाइला चोकबाट यताबाट जाने हो है त। ऊ त्यो ट्याक्सी र तिनवटा माथिल्लो बाटो लस्करै गाडी आइरहेको बाटो। ल जाउँ।
Oh no!
यो बाटो चाहिँ अलिकति तपाईँको सर्टकट पनि हो अनि अलिक टेक्निकल पनि छ है। टेक्निकल भन्नाले घुमाउरो घुमाउरो अलि यास यास खाले एडभान्स एडभान्स टर्निङ छ है यो बाटोमा चाहिँ। अहिले भीमढुङ्गा कटेपछि चाहिँ तपाईँको अलि टेक्निकल बाटो आउँछ होइन। अहिले चाहिँ ठिकै उकालो नै हो। हामी चाहिँ यहाँ डबल लोड, म र मेरो साथी छौँ। अब तिमी कहिले जाने रे?
हजुर, फर्किने 8 तारिक, 8 जुन।
अब तिमी कहिले रिटर्न रे? 8 जुन है त। अब यो 8 जुनभन्दा अगाडि चाहिँ तपाईँलाई अब ब्रिटिस आर्मी सम्बन्धी केही सोध्न मन लाग्यो, जानकारी लिन मन लाग्यो चाहिँ मेरो साथीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। कमेन्ट हान्नु, तपाईँलाई साथीसँग राखेर एउटा छोटो मिठो दिने प्रयास गर्नेछु म। अहिले चाहिँ हामी 4 गियरमा छौँ है, 4 गियरमा छौँ। केटाहरू चाहिँ उहाँ पुगिसक्यो होइन। 5 गियर। आज चाहिँ लगभग 100 किलोमिटरको राइड हो यो होइन। बेला बेलामा लुकिङ ग्लास नै हेर्दै गर्नुपर्छ है साथीहरू, अगाडि पछाडि के के आइरहेको छ देखिन्छ। यहाँबाट नै आइपुग्छ है, अर्को उताबाट आयो भने चाहिँ। यताबाट गयो भने चाहिँ व्हाइट गुम्बा। हामी चाहिँ सिधै गइरहेछौँ। अब यो टर्निङ चाहिँ कसरी हान्ने भन्दाखेरि म यताबाट गएँ, आउटसाइड गएँ अनि मात्रै इनसाइड। अब यो टर्निङ पनि के गरेँ मैले, एक गियर डाउन गरेँ, यहाँ बाहिर निस्केँ होइन, बाहिर निस्केँ, बाहिर बाहिरबाट है, बिचबाट हान्ने होइन, हल्का। अब मैले यहाँ ओभरटेक हानेर काम छ त यो सिनमा, यो सिनमा म ओभरटेक हान्दिनँ है, किनकि अगाडि अगाडि ट्रकहरू धेरै छ। अब हेरौँ कहाँसम्म हान्न मिल्छ। अझै हान्दिनँ म, टर्निङ छ, के चेन्ज। अझै त्यहाँबाट नि स्पोर्ट देखाएको छैन नि त, त्यही भएर अझै म हान्दिनँ है। अहिले हान्छु एकछिनमा ओभरटेक। आमामामा, सधैँ यो गाडीको चाहिँ यस्तो बिचबाट कहिले पनि नकुदाउनु है साथीहरू, कि यो टायर कि यो छेउको टायरबाट कुदाउनु होइन, कि यो छेउको टायरबाट कुदाउनु है।
बिचबाट कुदाउँदा चाहिँ खाल्टाखुल्टी देखिँदैन रहेछ क्या। हामी चाहिँ लगभग लगभग अब अझै हान्दैनौँ, अझै हान्दैनौँ। हेरौँ, सबजनाले ओभरटेक हानेर गइसकेछ। ठिकै छ, ठिकै छ। अलि प्यासेन्स राख्नुपर्छ है साथीहरू। अब साथीहरूले अगाडि ओभरटेक हानेर गयो भन्दैमा म पनि हान्दिनँ है जबरजस्ती। प्यासेन्स राख्नुपर्छ, केटाहरू भेटिहाल्छ अहिले। यो टर्निङ चाहिँ कुन कुन लेनबाट हान्छु हेर्नु है त। मैले यहाँ गियर डाउन गरेँ, हल्का क्लच छोडेर अनि सही गएँ है त म। यसरी जानुपर्छ है। अब गियर चेन्ज गर्छु म। आरपिएम उयो 6000 जति पुग्यो, चेन्ज। यहाँ हल्का थ्रोटल छोडी ब्रेक हानी हो। अब यहाँ नि गियर एक झारी हो। यहाँबाट ओह्रालो छ, फेरि एक गियर डाउन। अब यो ट्रकहरूलाई चाहिँ ओभरटेक हान्नै पर्छ होइन, हानेन भने नहान मैले, no, safe safe play, safe drive, long life. यहाँबाट देखेको छैन, म हान्दिनँ। फुल नदेखेसम्म नहान्ने निर्णयमा छु म होइन। अझै देखाएको छैन। एउटा ट्रक भए त हानिदिइसक्थेँ, दुईवटा छ, के आइरहेछ थाहा छैन। त्यसैले अब चाहिँ हेर्नु सक्नुहुन्छ अगाडिको ब्रेक नै एक औँलाले मैले छुइरहेको छु होइन। फेरि गियर डाउन। अब पारीसम्म पनि केही पनि छैन, यो पनि अझै हान्दिनँ म। यस्तो यस्तो ब्लाइन्ड स्पट भएर चाहिँ मैले हानेको छैन है। अब चाहिँ कमान आयो गियर डाउन। यता गएँ बाहिर भित्र। अब यहाँ चाहिँ म यहाँ गएँ पहिला अनि मात्रै हो। सधैँ बाहिरबाट हान्नुपर्छ है साथीहरू टर्निङ चाहिँ। अब यो टर्निङमा नि सिम्पलै छ, यो चाहिँ धेरै कर्भ छैन होइन। अब यसलाई चाहिँ यसलाई दुई गियर डाउन गरेँ, हल्का उकालो छ। धादिङे सम्धि ल, साउट आउट टु धादिङ सम्धि ल।
टर्निङ पनि अब चाहिँ उकालो छ, मैले गियर डाउन गरेँ। यो उकालो चाहिँ अलिकति गाह्रो छ है, यता यताबाट हान्नुपर्छ। फेरि तानेन, गियर डाउन गरेँ। अब आरपिएम बढी सुई पुग्यो होइन, अब फेरि अफ गरेँ है त मैले। फेरि यो टर्निङै छ, त्यही भएर मैले अलिक अब फेरि डाउन गरेँ है त। फेरि एक अफ गरेँ। अब चाहिँ सुरु भयो है त टेक्निकल बाटो। ल मैले सधैँ बाहिरबाट हानिरहेको छु। ठिक छ नि विवेक?
हजुर।
ठिक छ होइन? अब यस्तो टर्निङ आयो होइन, मैले एक गियर डाउन गरेँ नै अनि गएँ क्या। अझै तान्न मानेन भने फेरि डाउन गर्नुपर्छ है। अब फेरि टर्निङ छ यो अलि। अब यसलाई हानिदिउँ। ऊ त्यहाँ पुगेपछि नि एउटा ढलाने उकालो छ है, यो नि नहानौँ मैले। कता? ए साथीको जग्गा चाहिँ त्यहाँबाट जान्छ अरे है। अब यहाँ चौकी आउँछ, यो चौकी कटेपछि चाहिँ अलि तपाईँको टेक्निकल ओह्रालो ओह्रालो घुम्ती घुम्ती अझै तल तल पुगेपछि चाहिँ धेरै धेरै कर्भ आउँछ क्या। यो बाटो चाहिँ अलिक घुम्ती त घुम्ती नै छ।
यहाँ पनि बाङ्गो भएछ यार।
के हो? के बाङ्गे छ?
मेरो उतातिर राइटपट्टि कसरी हो यो त?
के भयो? हल्का टेक्निकल मिस्टेक, प्राविधिक गडबडी भनौँ न। अब अहिले ठिक छ विवेक?
अहिले त ठिक छ।
अहिले झन् तल तल पुगेपछि चाहिँ तपाईँको टेक्निकल मोटो जिपीको जस्तो आउँछ क्या टर्निङ, यास यास पाराको। अहिलेसम्म त ठिकै हो यो टर्निङ। अब यहाँ टर्निङ आयो, मैले के गर्छु, ब्रेक हान्दै गियर डाउन गर्छु, एक डाउन गरेँ होइन त। अनि हेर्नु यहाँ स्पिड घट्या। अब त्यो टर्निङमा नि हेर्नु है, म स्पिड जान्छु होइन, अनि एक गियर डाउन गर्दा के हुन्छ हेरौँ है त। अब मैले ब्रेक हानेँ, क्लचसम्मै गियर डाउन, बिस्तारै क्लच छोड्दा के भयो, स्पिड आफै कम। रेकर्ड त भइरहेछ।
हजुर, भइरहेको।
ए हाम्रो साथी त उहाँ पुगिसकेको छ। अब साथीहरू त्यहाँ पुग्यो भन्दैमा धेरै जोसिएर पटार्दा नि हुन्न है, अहिले भेट हुन्छ। साथीभाइहरू भनेको कहिले अगाडि कहिले पछाडि भइरहन्छन् होइन, तर आफूले चाहिँ आफ्नो सकेको लिमिटमा कुदाउनु पर्छ है साथीहरू। गेट डाउन गरी एक, यहाँ चाहिँ धेरै नै खाल्टो छ। फेरि अहिले कतिमा पुग्यो, 2मा छ, 3मा हालिदिउँ ल, ल 4मै हालिदिउँ। हो यो टर्निङ आयो, म पहिला आउटसाइड गएँ अनि इनसाइड गएँ। अब यो चाहिँ यु छ होइन। अब म के गर्छु यसमा भन्दाखेरि आउटसाइड गएँ, गेट डाउन, अनि मात्रै आउटसाइडबाट अब यहाँबाट भित्र गएँ क्या यसरी। हो अब यो पनि त्यस्तै छ, बाहिर बाहिरबाट जानुपर्छ, बाहिर बाहिर। हो अहिले ऐनाको सिनमा म भित्रबाट आइदा भए के हुन्थ्यो त भन्दाखेरि गाडीले ठोक्थ्यो है त। त्यही भएर अब म फेरि यहाँ पनि एक गियर डाउन, फेरि एक गियर डाउन, दुई गियर डाउन गरेँ अनि हो यसरी कुदाउनु पर्छ है। खोइ त जेम्सहरू त यार। अब फेरि मैले यहाँ के गरेँ, एक गियर डाउन, अगाडिको ब्रेक नै हानिरहेको छु है मैले, अगाडिको अम्लाले चोक्क चोक्क। अब पछाडिको त भइहाल्यो। अब यो चाहिँ खाली छ नि त, आमामामा नाचेको त। अब चाहिँ म हल्का कुदाउँछु, गियर डाउन। 12 किलोमिटर धर्के, let's go. मैले गियर खेलाएर ब्रेक लगाएको हो अहिले। अब यहाँबाट राइट टर्निङ छ, म के गर्छु भन्दाखेरि सिधै गएँ यता आउटसाइड अनि इनसाइड। अब यो पनि अब यहाँ गएँ म, गियर डाउन, फेरि गियर डाउन, फेरि म बाहिर आएँ आउटसाइड, अब फेरि हल्का आउटसाइड अनि इनसाइड। यो त पुरै टर्निङ छ, त्यही भएर फेरि गियर डाउन आउटसाइड। मैले कता हेरिरहेको छु भन्दाखेरि बाहिर निस्किने ठाउँमा म नि यो बाहिरबाट हाने है, फेरि आउटसाइड आएँ अनि फेरि आउटसाइड। यस्तो टर्निङ चाहिँ बाहिर बाहिरबाट हान्ने है साथीहरू। यहाँ चाहिँ के हो, अन्न प्रस्थान।
फेरि बाहिर 10 किलोमिटर आउटसाइड इनसाइड, फेरि यहाँबाट म बाहिर गएँ। अब चाहिँ आउँछ है बाटो।
Get down. Get down. Down, down. No. No. अब धुनी बेसी पार्क। आज चाहिँ अलि स्पिडै हानिरहेको छु है, किनकि पुग्नुपर्ने ठाउँ धेरै टाढा नै भएको कारणले। Get down. अब आउँछ है टेक्निकल चाहिँ। यस यस।
धर्के आयो, धर्के आएको अवस्था। धर्के आयो यार विवेक। चाहिँ यही हो है त सर्टकट बाटो। अब हामी धर्के निस्किसकेका छौँ। यहाँ आएपछि चाहिँ अलिकति गर्मी नि हप्प गर्मीले हानिसकेको छ है। यहाँबाट लेफ्ट चाहिँ थानकोटतिर, अब हामी जाने राइटतिर हो। के उखुको जुस खाने हो? उखुको जुस, उखुको जुस उता रोकौँ है। ल जाउँ ल।